तपाईँको आएको हामी यो कति चोटि हो?
होइन, होइन, अटेर होइन सर,
तपाईँ अटेम गरे, हामीले अटेम गरेको एकछिन। तपाईँ मसँग कुरा, घरबेटीसँग कुरा, तपाईँसँग कुरै गर्दैन म। घरबेटीसँग यहाँ उहाँसँग कुरा, मसँग किन कुरा होइन?
होइन, हाम्रो पनि लगानी छ नि त सर, यहाँ हाम्रो लगानी छ सर, यहाँ हाम्रो लगानी छ।
लगानी छ उहाँसँग कुरा, तपाईँ लगानी छ उहाँसँग कुरा, तपाईँले चिठी दिइसकेको
अरू अरू ठाउँमा पनि अन्डरग्राउन्ड त्यसै गरी खाली गर्ने हो।
छ। त्यस्तै हो, जहाँ सबै ठाउँमा त्यही हो।
यस लाइनै छ नि त अन्डरग्राउन्ड
होइन, त्यो हेर्दैछौँ हामी। तपाईँलाई चारचोटि भयो आएको, अर्को कुरा हेर्नुहोस्, आफू सचिनुहोस्।
दर्शकवृन्द, यति बेला यहाँले देखिरहनु भएको छ यो बिरा कम्प्लेक्सको दृश्य हो, जहाँ चाहिँ केही समय अगाडि यसै स्थानको अन्डरग्राउन्डलाई जुन गोदामको रूपमा प्रयोग गर्नको लागि एक किसिमको सहमति पनि भएको थियो, तर आज दशौँ दिनसम्म आइपुग्दा पनि यस बिरा कम्प्लेक्समा भने पसलहरू नै सञ्चालन भइरहेको देखे पछाडि यति बेला फेरि पुनः महानगरीय प्रहरी टिम बिरा कम्प्लेक्सभित्र प्रवेश गरिसकेको छ र अहिलेको यहाँको अवस्था भने अलिकति असामान्य खालको बनिरहेको पनि देख्न सक्नुहुन्छ। महानगरीय प्रहरीले भने व्यापारीहरूलाई आफ्नो तर्फबाट सभ्य ढङ्गबाट उहाँहरूलाई खाली गर्न अनुरोध गरिरहेका छौँ भने महानगरीय प्रहरीको अनुरोधलाई व्यापारीहरू भने सरल तरिकाले मान्न तयार नभएको जस्तो यहाँको दृश्य देख्न सक्नुहुन्छ।
हो, जनप्रतिनिधि उहाँ हस्पिटलमा विश्वका जानु घरबेटीसँग चिठी दिइसकेको अवस्थामा उहाँहरू जबरजस्ती गरिरहेको छ।
कसरी जबरजस्ती? हामीले गोदाम खोल्नु मान्दैन।
व्यापारीहरूको एक किसिमको चिन्ता र समस्या त आफ्नो ठाउँमा छँदै नै छ, तर पछिल्लो समय महानगरपालिकाले अवैध रूपमा बनिएका संरचना र त्यसमाथि पनि जुन पार्किङको लागि अनुमति लिएर अनाधिकृत रूपमा अरू नै व्यवसायहरू सञ्चालन गरिरहेका त्यस्ता बेसमेन्टहरू खाली गर्ने क्रममा भने यति बेला यो बिरा कम्प्लेक्समा पनि खाली गर्नको लागि महानगरपालिकाले आग्रह समेत गरिसकेको छ र घरपेटी र महानगर बीचको एक किसिमको सम्झौता भए तापनि उक्त सम्झौताको कार्यान्वयन नभएको भन्दै यति बेला बिरा कम्प्लेक्समा महानगर प्रहरी र व्यापारीहरू बीच भने घम्सा घम्सिने समेतको अवस्था समेत सिर्जना भइरहेको छ।
हामीले भने तपाईँको पार्किङ कुरा होइन, तपाईँ घरबेटीसँग हाम्रो महानगरपालिका एग्रिमेन्ट भएको छ, हाम्रो सहमति कार्यान्वयन गर्नु पर्दैन, सहमति कार्यान्वयन गर्नु पर्दैन।
तपाईँ पार्किङ छ भने देखाउनुहोस् न यहाँ। के को कुरा हो त? के एग्रिमेन्ट भएको?
तपाईँ खै कहाँ गर्नुभयो?
हामीले कार्यान्वयन गरेको छ। के गर्नुपर्ने यहाँ? गोदाम हो कि नि यो?
यो गोदामको रूपमा प्रयोग भएको छ, गोदाम बन्द हुनु पर्दैन, सामान ल्याउने लाने हो, गोदाममा बेचेर बसिन्छ, भएको छैन यो, भएको छैन यो।
के भइरहेछ त यहाँ? माल प्याक भइरहेछ। यो सामान ल्याइरहेछ, सामान ल्याइरहेछ, हेर्नुहोस् यहाँ। जसले बालेन शाहले निर्देशन दिएको छ भन्छु म, उहाँले पनि बुझ्नुपर्छ कि उहाँको काम ठिक छ, हामी welcome गर्छौँ, हामी पनि सपोर्ट गर्छौँ, उहाँलाई हामीले भोट पनि दिएको, हामी पनि यही काठमाडौँ महानगरपालिका बासिन्दा हौँ।
पसलेसँग कुरा हुन्छ, घरबेटीसँग कुरा हुन्छ। हामी तपाईँसँग ठिक छ, ठिक छ, तपाईँ ठुलो भयो, तपाईँ धेरै ठुलो।
महानगरपालिकाले हटाउन हामीलाई नि क्याबिनेटले डिसिजन गरेर आओस्, क्याबिनेटले डिसिजन गरेर आओस्।
बिरा कम्प्लेक्समा त सहमति भयो भन्ने सुनिन्थ्यो विगतमा, एउटा केही समयपछि हटाउने भन्ने सहमति थियो, कार्यान्वयन भएन छ तपाईँहरू?
त्यो कार्यान्वयन नभएर त आउनु पऱ्यो नि हामी। उहाँले घरपेटीसँग हाम्रो एक किसिमको सहमति भइसकेपछि उहाँले आफ्नो स्टोरको बारेमा गोदाम राख्ने भन्ने कुरा उहाँले स्वीकार गर्दै उहाँले हामीसँग सहमति पेपर गरिसकेपछि घरपेटीले चाहिँ मैले प्रत्येक त्यो पसलवालाहरूलाई अथवा उहाँहरूलाई चाहिँ सटरवालाहरूलाई चिठी दिइसकेको भन्ने अवस्था उहाँले अहिले बोल्नु भएको छ। तर उहाँले घरपेटीसँग कुरा नगरिकन क्षतिपूर्ति हो कि के हो, उहाँ घरपेटीसँग कुरा गर्ने हो। हामी त गोदामको रूपमा प्रयोग गर्नुपर्छ, त्यो त्यहाँ व्यावसायिक काम हुनु भएन, के व्यापारिक काम हुनु भएन, काउन्टर राख्नु भएन, किनबेचको कुरा हुनु भएन, त्यो स्टोरको रूपमा गोदामको रूपमा प्रयोग गर्नुहोस् भनिरहेको छौँ नि त हामीले उहाँको स्वीकृत चाहिँ पेपरमा। तर उहाँ नगरिकन घरपेटी, उहाँ घरपेटीको अनुसार घरपेटीले चाहिँ मैले चिठी दिइसकेको छु भन्दा नटेरेर हामीसँग झगडा गर्न आउनुहुन्छ, हामी के भन्ने? तपाईँको आएको हामी यो कति चोटि हो?
होइन, होइन, अटेर होइन सर,
तपाईँसँग अटेम गरे, हामीले अटेम गरेको एकछिन। तपाईँ मसँग कुरा, घरबेटीसँग कुरा, तपाईँसँग कुरै गर्दैन म। घरबेटीसँग यहाँ उहाँसँग कुरा, मसँग किन कुरा होइन?
होइन, हाम्रो पनि लगानी छ नि त सर, यहाँ हाम्रो लगानी छ सर, यहाँ हाम्रो लगानी छ, हामीसँग नि कुरा
लगानी छ उहाँसँग कुरा, तपाईँ लगानी छ उहाँसँग कुरा, तपाईँले चिठी दिइसकेको छ, तपाईँसँग उहाँ
होइन, उहाँ लिखित भएको छ नि त,
गर्नुपर्छ सर।
तपाईँसँग हामी कुरा गर्दैनौँ।
उहाँसँग लिखित भएको छ, लिखित अनुसार गर्नु न, सकिन्न त।
होइन, लिखित होइन सर, होइन सर, होइन सर, अन्डरग्राउन्ड हाम्रो मात्रै होइन नि त
होइन,
होइन, लिखित अनुसार यो
सर, यहाँदेखि त गेटसम्म हेर्नु हाम्रो लगानी छ सर।
तपाईँ साउजी, तपाईँ सुन्नु सुन्नुहोस्, ए दाइ सुन्नुहोस् है,
एउटा पसलमा हामीले 5-7 करोड रुपियाँ लगानी गरेर
तपाईँको लगानी
दाइ सुन्नु,
बसेका छौँ।
तपाईँ यहाँ यहाँ पढ्नुहोस्, यो अनुसार गर्नुहोस् भइहाल्यो।
तपाईँ सुन्नु न दाइ, तपाईँ सुन्नु, यो अनुसार गर्नु सकियो त तपाईँलाई, अरू बढी के भयो तपाईँलाई?
यो अनुसारै छ त हाम्रो।
हो, छैन छैन
के छ, के छ यो
छैन छैन छैन, यो
छैन, यहाँ छैन
अनुसार भन्दा के छ?
अनुसार नगर्नु,
त, छैन।
यो अनुसार भन्दा बाहिर के छ सर?
तपाईँले घर तपाईँले ए हाम्रो काम गर, उहाँसँग कुरा गर्नु आवश्यक छैन।
यो भएन सर, यो भएन सर, यो भएन
यो अनुसार गर्नु सकियो त।
तपाईँ जहाँ
सर। नगरपालिकाको कार्यक्षेत्रभित्र तपाईँहरू बस्नुहोस्, हामी welcome एकदमै।
पाल्ने फालिदिने, हामी त चोरेर, हामी के चोरेर ल्याएको हो र सर?
तपाईँसँग कुरा होइन, हामी घरबेटीसँग कुरा
यो सम्पत्ति हाम्रो यहाँ करोडौँ लगानी छ सर,
हाम्रो पनि कुरा हुन्छ सर,
उहाँसँग गर्नुहोस्,
हामी यहाँ
हाम्रो पनि कुरा हुन्छ, हाम्रो पनि कुरा हुन्छ।
मसँग किन कुरा गर्नुहुन्छ?
यो डिस्कस गरेर काम छैन, यो
डिस्कस
तपाईँसँग डिस्कस
अनुसार
होइन सर, यो
गर्नु।
गर्नुहोस् होइन।
अन्याय हो,
तपाईँ
अन्याय भयो नि सर,
अन्याय हो यो।
अहिले पनि अर्को अन्याय भने जानुहोस्, कहाँ जानुहोस् जानुहोस्,
अन्याय अन्याय
हामी जान्छौँ,
जानुहोस्, जानुहोस्।
होइन, यो त होइन सर।
कार्यक्षेत्रभित्र मात्रै गर्नु।
तपाईँ दिनौँ आउनुहुन्छ यार, कहिले
तपाईँहरूको के हो यस्तो?
हो यो स्टोर हो, गोदाम हो, गोदाममा प्रयोग हुन्छ।
हप्तामा चारपल्ट पाँचपल्ट आइरहनुहुन्छ यार, मान्छेको यहाँ लगानी करोडौँ लगानी
हामी गोदाममै हो, यो
गोदाम यस्तो हुँदैन,
लागेको छ, तपाईँ हामीले मारिदिने हो त, हामीलाई मार्न खोजेको
गोदामै हो सर।
त्यो काउन्टर हुँदैन।
तपाईँ यो नीति चाहिँ यो गरिरहेको छ, तपाईँले हामी तान्दै फाल्दै गर्नुपर्छ अर्थ केही पनि छैन नि सर।
हामीलाई तपाईँले गर्नु खोज्नु
तपाईँहरूको नि त तपाईँले यो के तरिका हो त? यो तरिका होइन नि त तपाईँहरूको। कसरी
दर्शकवृन्द, अहिले यहाँ बिरा कम्प्लेक्सको यो दृश्य यहाँले देखिरहनु भएको छ। व्यापारीहरू पनि यति बेला आक्रोशित मुद्रामा हुनुहुन्छ। प्रमुखले उहाँहरूसँग म कुरा नगर्ने भनेर चाहिँ उहाँले आग्रह पनि गरिरहनु भएको छ। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ।
मेरो बारेमा तपाईँ गोदाममा कस्तो कुरा म किन जान्छु?
यो रोडमा चारवटामा अन्डरग्राउन्ड छैन।
मेरो यहाँ करोडौँ लगानी भएको म किन जान्छु?
लगानी छ भने मलाई घरपेटीलाई भन्नु,
तपाईँ जानुभन्दा म जाने हो?
तपाईँले घरपेटी सब कुराहरू हाम्रो घाँटी सुकाउनुहुन्छ तपाईँहरू, किन बोल्नुहुन्छ तपाईँहरू?
कस्तो कुरा गर्नु? हामीलाई चाहिँ घाँटी सुकाउनुहुन्छ तपाईँले? तपाईँहरूले चाहिँ के गर्नु? नगरपालिका कार्यक्षेत्र के हो? नठेल्नुहोस्, हातपात नगर्नु, याद गर्नु। म सभ्य भाषा बोलिरहेको छु, हात नठेल्नुहोस्।
यो तपाईँको कार्यक्रममा हामी चौथो पटक आइरहेको छौँ, आज पहिलोचोटि हो।
जतिसुकै पटक आउनुहोस्, तपाईँ पार्किङ छ भने देखाउनुहोस् न।
हो, हामीले भने तपाईँको पार्किङ कुरा होइन, तपाईँ घरबेटीसँग हाम्रो महानगरपालिका एग्रिमेन्ट भएको छ, हाम्रो सहमति कार्यान्वयन गर्नु पर्दैन, सहमति कार्यान्वयन गर्नु पर्दैन तपाईँले?
यहाँ के को कुरा हो त? के एग्रिमेन्ट भएको छ? हामीले कार्यान्वयन गरेको छ।
खै कहाँ गर्नुभयो?
के गर्नुपर्ने? यहाँ गोदाम हो कि नि यो?
यो गोदामको रूपमा प्रयोग भएको छ, गोदाम बन्द हुनु पर्दैन, सामान ल्याउने लाने हो, गोदाममा बेचेर बसिन्छ?
के भइरहेछ त? यहाँ माल प्याक भइरहेछ, यो सामान ल्याइरहेछ, सामान ल्याइरहेछ, हेर्नुहोस् यहाँ
भएको छैन, यो भएको छैन यो।
ओ भाइ, उहाँसँग डिस्कस गर्न आवश्यक छैन, हाम्रो काम गर्छ जान्छौँ।
कस्तो कुरा गर्नुहुन्छ।
सर, अनि घरबेटीसँग त अस्ति सहमति भएर वडा अध्यक्ष पनि बसेर
होइन सहमति म भनिदिन्छु, एक मिनट म भनिदिन्छु। स्टोर भनेर स्टोरको रूपमा चलाउने भनेको छ।
हजुर
स्टोरमा मान्छे बस्दै बस्दैन, तपाईँहरू आफै बस्नु, उभिया उभे 12 घन्टा स्टोरमा मान्छे उभिन सक्छ? क्वेसन मेरो तपाईँहरूलाई।
हजुर,
हामीलाई एउटा कुर्सी चाहियो, स्टोरमा आएको मान्छेले त अलिकति माल हेर्छ, स्याम्पलिङ त त्यो हामीले देखाउनुपर्छ। सारा दुनियाँ नेपालको मात्रै
उहाँहरूको भनाइअनुसार सटर लाएर बस्नुपर्ने र आवश्यक परेको खण्डमा मात्रै खोल्नुपर्ने भन्ने कुरा छ उहाँहरूको।
हो, त्यो त्यस्तो कुरो हुन्छ।
उहाँ आउँदाखेरि माल सामान चोर गरेको कोही पनि भेटाउनु भएको छैन।
नगरपालिकाको एक मिनट, नगरपालिकाको कार्यक्षेत्रभित्र के पर्छ त त्यो हेर्नु पर्यो नि। हामी पनि अलिकति पढाइ लेखाएका छौँ, ल अलिकति नेपालको बुझिया छ र नगरपालिकाको कानुन के छ पर्छ यो महानगरपालिकाको, त्यो पनि अलिकति हामीले बुझिया छ नि त।
भनेको यो नगरपालिकाको जुन फोर्स आयो उहाँहरू चाहिँ कार्यक्षेत्र मिचेर आउनुभएको हो?
मिचेर आउनुभएको 100% होइन।
मिचेर आउनुभएको बिना जनप्रतिनिधि।
उहाँहरूले हटाउनु छ भनेदेखि यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नु न, हामी कहाँनिर मिचेका छौँ, तपाईँहरू यी प्रत्यक्ष हुनुहुन्छ, अस्ति पनि आउनुभएको थियो, आज पनि
सुन्नु न, उहाँहरू मिचेर आउनुभयो होला, तपाईँहरू चाहिँ मिचेर बस्नुभएको छ कि छैन त्यो क्लियर पार्नु न त।
अनि तपाईँहरूलाई पनि देख्नु भएन त,
आएको थियो। एक मिनट,
हजुर
नगरपालिकाको माल चोर गरेको तपाईँहरूले।
हामीले कहाँनिर मिचेको छ सर?
बाटोमा पार्किङ गरेर हुने होइन, यसरी बाटोमा पार्किङ गरेर हुने होइन, भित्र घरमा चाहिँ काम गर्दाखेरि नहुने।
यहाँदेखि लिएर एसटिसीदेखि लिएर फसिखेप, भटाइटीदेखि लिएर गुच्छा टोल, हरेक बिल्डिङमा अन्डरग्राउन्ड छ। करिब करिब मेरो जानकारीमा आएअनुसार 80वटा बेसमेन्ट छ।
सबै बिल्डिङ यही तरिकाले बनाउनुपर्छ।
त्यहाँ किन नगरपालिका जाँदैन?
यहाँ मात्र पटक पटक किन आइरहन्छ
यो क्षेत्र, यो बिरा कम्प्लेक्स बेसमेन्ट यदि न पार्किङ उल्लेख गरेको थियो भने हामी पनि यो देशका नागरिक हौँ, राज्यको कानुन हामीले पालना 100% गर्ने हामी हौँ, गर्छौँ, हामी गर्छौँ।
मान्थ्यौँ?
हामीलाई अहिले कस्तो भएको छ, 2 वर्षदेखि कोभिडले थिलथिल भएको, ब्याङ्कको ब्याज बढाएको छ, करोडौँ लगानी गरेको छ। अब यो 15 दिनमा हाम्रो व्यापार गरेर चाहिँ यो 2 वर्षको मेन्टेनेन्स ब्याङ्कको ब्याज तिर्नुपर्ने, मान्छे सुसाइड गरेर मरेको छ। हिजो रञ्जना एकजना सुसाइड गरेर मरिसकेको व्यापारी, यो अहिलेको अवस्था थेग्न नसकेर यो अवस्थामा चाहिँ नगरपालिका जसले बालेन शाहले निर्देशन दिएको छ भन्छु म, उहाँले पनि बुझ्नुपर्छ कि उहाँको काम ठिक छ, हामी welcome गर्छौँ, हामी पनि सपोर्ट गर्छौँ, उहाँलाई हामीले भोट पनि दिएको, हामी पनि यही काठमाडौँ महानगरपालिका बासिन्दा हौँ, हाम्रो पनि एक एक भोटले उहाँले जित्नु भएको छ। तर कति बेला दिने, कति बेला चाहिँ सूचना दिने, उहाँले 35 दिन सूचना दिँदाखेरि हाम्रो के, उहाँले विजयको माला नपहिरिँदाखेरि चाइनामा हालेको माला हाम्रो आजका मितिसम्म आएको छैन। त्यो 35 दिने सूचना त्यहाँनिर लागू हुन्छ? सधैँभरि कानुनका कुरा मात्रै हुन्छ, व्यवहारिक पक्ष मानवीय पक्ष त्यहाँनिर जन्मिसै जन्मिँदैन। त्यो हामीले सोच्ने नसोच्ने, बालेन शाहले सोच्ने नसोच्ने। उहाँहरूले गोर्खापत्रमा राखिदिनु भएको छ अरे, अरे भन्नु पर्यो, हामीले देखाएको छैन नि त। गोर्खापत्र अहिलेको जमाना कसैले हेर्दैन नि त।
सर, हेर्ने नहेर्ने भन्दा नि नियम अनुसार त्यो छ नि त।
यहाँ सुन्नुहोस्, नियमअनुसार, नियम भनेको अनुसार हामीले पनि पढाएको छ। तपाईँले भन्दा अलिकति बढी मैले पनि कानुनको कुरा पढेँ होला, मैले भन्दा बढी तपाईँले पढ्नुभयो होला। यहाँ नेपाल बाहिर घर छोडेर कोही गएको छ भने गोर्खापत्रमा प्रकाशित गर्ने हो। तपाईँको यहाँ कोही जनप्रतिनिधि छैन, जनप्रतिनिधिविहीन मुलुक हो यो।
तर यो गोर्खापत्रमा प्रकाशित गरेको 35 दिनको अगाडि कुरा थियो, तर अहिले यदि 60 दिन भइसकेपछि त तपाईँले पनि जानकारी त पाउनुभयो, यहाँ पनि आएर जानकारी त गराएको छ नि त।
35 दिनले मैले भन्दैछु त, 35 दिन किन हामीलाई होइन, हामीलाई हट्नु भनेको छ त। हाम्रो इलिगल संरचना हो, गोदाम कहाँ नै छ?
तर यो गोदाम हो भन्ने कुरा छ नि त उहाँहरूको।
नगरपालिकाले तोकिदिनु पर्यो नि त।
नगरपालिकाको कानुनले महानगरपालिकाको छुट्टै कानुन होला नि त, त्यो देखाउन सक्नु पर्यो नि त। उहाँले किन देखाउन सक्नुहुन्न?
घरबेटीले सहमति गरिसक्नु भएको रहेछ नि त, तपाईँलाई थाहा नभएको
रात जबरजस्ती पेलान, जब हामीलाई इन्ट्री दिएन, त्यो बेला उहाँ पनि हुनुहुन्थ्यो।
हामीले त्यही गरेका छौँ, हामीले पसल गरेका छैनौँ, गोदाम बनाएका छौँ हामीले।
हामीलाई इन्ट्री, हामी पटक पटक व्यापारी प्रतिनिधि हाल्नुभन्दा हामीलाई हाल्नै दिएन। सोधै हुन्छ राजु पाण्डेलाई, उहाँ हुनुहुन्छ त्यति बेला, उहाँ त्यहीँ हुनुहुन्छ। अनि एक करोड बिचरा मुटुको पेसेन्ट भएको मान्छे, हार्ट एट्याक आएको मान्छे हो, जबरजस्ती पेलाएर चाहिँ छाप
भनेको घरबेटीसँगको त्यस बेलाको सहमति यहाँहरूलाई स्वीकारै छैन।
स्वीकार्य छैन हामीलाई। त्यो जबरजस्ती घरबेटीलाई गराएको सहमति हो। त्यसमा हामीले एउटा पसलमा
यसो गर्नु न सर, जस्तो हजुरहरू त महानगरपालिकामा मेयर साहबसँग डेलिगेसन जान सक्नुहुन्थ्यो होला, आफ्नो कुरा राख्न सक्नुहुन्थ्यो होला, भेट्नुभयो उहाँसँग?
उहाँलाई भेट्न हामी जस्तो मान्छेले सक्दैन, सिधै कुरो।
हजुर
भेट्नै पाउँदैन।
मेयर जस्तो, त्यसमा पनि बालेन, त्यसै पनि अहिले बालेन भनेपछि यो सारा नेपालका खुट्टा काम छन्, किन काम छन् थाहा छैन।
हजुर
हामी जस्तो मान्छेले भेट्न पाउन सक्दैन।
हजुर।
हामीले भेट्ने भनेको तपाईँहरूले पुऱ्याइदिनु पर्यो बालेनलाई।
पहल गर्नुभयो त उहाँको सचिवालयसँग भेट्नको लागि?
सचिवालयसँग हामी किन इलिगल मान्छे हौँ र हामी जाने?
हजुर
हामी इलिगल हौँ थोरै, उहाँहरू आइरहनु भएको छ त।
उहाँ आफै आइराख्नु भएको छ नि त, उहाँ आफै आउनु पऱ्यो नि त।
हामी इलिगल भए पो हजुर ज्यू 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 यो दसैँभरि राखिदिनु भन्नु। हामी त दसैँभरि होइन, यो कार्यविधि के यिनीहरूले चेन्ज गरेर ल्याउनु पर्यो महानगरपालिकालाई। बेसमेन्ट जति सबै पार्किङ गर्ने भनेर सबैतिर पार्नु पर्यो। होइन भनेदेखि स्टोरको मान्यता के हो त्यो मिनिङ हामीलाई पटक पटक हामीले मागेका छौँ। सारा गुगलमा हेर्नुहोस्, स्टोर भनेको दोकान भन्छ, इन्डियामा हेर्नुहोस् दोकान भन्छ।
सर, छ नि जस्तो हजुरहरूले यहाँले भन्नुभयो हामी जाने होइन, उहाँहरू आउने हो।
हामीलाई
आज उहाँहरू पटक पटक विगतमा नि आउनुभयो, आज पनि आउनुभयो।
होइन, उहाँहरू त बाघ जस्तो, सरी बाघ जस्तो भएर पाण्डेको हात हो, पाण्डेको हात हो।
आज असामान्य स्थिति सिर्जना हुनुमा, आज असामान्य स्थिति सिर्जना हुनुमा तपाईँहरूको
उहाँहरूले आएर काउन्टरमा हामीसँग पैसा थियो, हाम्रो लाखौँ रुपियाँ लुट्यो आज। ल को जिम्मेवारी हुन्छ? काउन्टर एट्याक गरेको हो कि होइन?
सबको काउन्टर एट्याक हो, सबको काउन्टर उठाएर लिएर
काउन्टर एट्याक हो कि होइन? हाम्रो लाखौँ रुपियाँ लुटिए,
होइन
जानुलाई तयार भएको।
दल बल सहित आएपछि हाम्रो काउन्टर भनेको हाम्रो सेफ हो।
दाइ दाइ एकछिन एकछिन
सेफमा आएर चाहिँ एकैचोटि एट्याक बोल्ने, धावा बोल्ने,
अनि
एकछिन,
पाण्डेलाई कसले अधिकार दियो? अनि त्यसलाई डाका भन्दा हामीलाई के दिउँसै डाका गर्ने, राति भएको पनि
काउन्टर एट्याक कसरी गरियो?
तपाईँहरूको भिडियोमा छ नि,
हुन्थ्यो।
उहाँहरू त वास्तवमा सुरक्षा वर्दीधारी हो नि त, वर्दीधारी हो नि त, कसरी डाका हुनुभयो उहाँहरू?
सुरक्षा कसरी हो? सुरक्षा के का लागि सुरक्षा हो? हाम्रो सुरक्षा हो, हाम्रो सम्पत्ति अहिले लुटिरहेछ।
उहाँहरूको सुरक्षामा तपाईँहरूको भिडियोमा छ नि, उहाँहरूले सुरक्षा अनुसारको गरेको छ काम, देख्नु भएको छ?
सुरक्षा अनुसार गर्नु भएको छ,
तपाईँको भिडियोमा त देखाउनु त मान्छेलाई।
त्यो पाण्डेले गर्ने अधिकार हो? त्यहाँ त हाम्रो सेफ
महानगरपालिका तपाईँलाई नहटाई नछोड्ने, तपाईँहरू नहट्ने, यो समाधान कसरी हुन्छ त्यसो भए? अब?
होइन, हामीले सो गरेका छैनौँ कि।
पाण्डेले जान्नुपर्छ होइन? महानगरपालिकाले हटाउन हामीलाई नि क्याबिनेटले डिसिजन गरेर आओस्,
काठमाडौँमा हटायो त हटायो।
क्याबिनेटले डिसिजन गरेर आओस्।